दर्शकवृन्द नमस्ते। परिवर्तनको नयाँ श्रृङ्खलामा स्वागत। केही वर्षदेखि परिवर्तनमा हामीले त्यस्ता व्यक्तिहरूलाई यहाँको सामु चिनाउने, बुझाउने र देखाउने प्रयास गरिरहेका छौँ जसले सानै भए पनि आफ्नो जीवनमा केही परिवर्तन ल्याएका छन् र जसको कारणले गर्दा जुन कन्ट्रिब्युसन ती व्यक्तिहरूले हाम्रो समाजमा दिएका छन् त्यो वर्थ सेयरिङ छ। यहाँले देख्नु भएको छ, धेरै दिग्गज व्यक्तित्व भन्दा पनि तपाईँ हामी बीच रहेका ती साधारण देखिने तर असाधारण व्यक्तित्व बोकेका व्यक्तिहरूलाई तपाईँको सामु हामी प्रस्तुत गर्ने गर्छौँ। आजको परिवर्तन अलिकति पृथक छ। जीवनमा धेरै लामो सङ्घर्ष गरेर योगदान दिएर कन्ट्रिब्युट गरेका व्यक्तिभन्दा पनि तपाईँ हामी जस्तै साधारण जीवन बिताइरहेका तर अकस्मात एउटा घटना जीवनमा घट्छ र उसको जीवनमा कुन मोड उसले लिन्छ र उसको जीवन कसरी अगाडि बढ्छ, त्यो निकै इन्ट्रेस्टिङ स्टोरी हुनसक्छ, एउटा लेसन हुनसक्छ र एउटा राम्रो वर्थ सोइङ प्रोग्राम हुनसक्छ भनेर आजको परिवर्तन हामीले तयार गरेका छौँ। स्पेसली जब उपहारको कुरा आउँछ, लकी ड्रको कुरा आउँछ, विभिन्न स्किमहरू बजारमा हुन्छन्, त्यसको विजेताहरूको कुरा आउँछ, हामी जहिले पनि एउटै सोध्छौँ, मलाई चाहिँ किन पर्दैन, कतै यो फेयर नहुने त होइन, मिलोमतो त हुँदैन, विभिन्न शङ्का उपशङ्काहरू हामी गर्छौँ जुन स्वाभाविक हो जस्तो पनि लाग्छ। किनभने आफूलाई नपर्नासाथ एउटा त्यो बेसिक ह्युमन नेचर हो, हामी त्यो शङ्कास्पद तरिकाले अर्काको प्रगतिलाई हेर्छौँ। व्यक्तिगत हिसाबले मैले भन्ने भए मेरो जीवनको स्पेसली टेलिभिजन करियरमा झन्डै झन्डै 12 करोड जतिको उपहार मेरै हातबाट गइसक्यो। The latest one was Binesh Shrestha, जसले कान्तिपुरको करोडपति स्किम अन्तर्गत 1 करोड रुपियाँ केही साता अगाडि मात्र जित्नु भएको थियो। विभिन्न घर, मोटरसाइकल, मोटर, सुन आदि इत्यादि विभिन्न उपहारहरू विभिन्न कार्यक्रम मार्फत मैले नै दिने अवसर पनि प्राप्त भएको छ मलाई। पहिला त दिन मात्रै लेखिया छ कि मेरो जीवन कि मैले पनि पाउँछु जस्तो लाग्थ्यो, तर अहिले विथ टाइम यसो अध्ययन गर्दाखेरि जुन मजा दिनमा छ त्यो लिनमा पक्कै रहन्छ। त्यस्तै ती व्यक्तिहरूलाई आज परिवर्तनमा तपाईँको सामु हामी प्रस्तुत गर्दैछौँ जो साधारण थिए तर भाग्यमानी थिए, जसले भाग्यलाई विश्वास गर्नुभएको थियो, साथसाथै आफ्नो कर्म पनि गर्दै हिँड्नु भएको थियो। त्यति ठुलो धनराशि प्राप्त गरिसकेपछि उहाँको जीवनमा के के परिवर्तन आए, कस्तो महसुस हुँदो रहेछ, किनभने न त्यो तपाईँले बुझ्न सक्नुहुन्छ न मैले बुझ्न सक्छु। जसले भोग्या छ त्यसले मात्रै त्यसको सही वर्णन गर्न सक्छ जस्तो लाग्छ। यही कुरालाई मध्यनजर गरेर दुई भाग्यशाली व्यक्तिहरू परिवर्तनमा तपाईँको सामु।
कान्तिपुरको करोडपति।
नमस्कार, कान्तिपुरको करोडपतिबाट समाचार सुन्नुहोस्। कान्तिपुर दैनिक वा दि काठमाडौँ पोस्टसँग हुनेछ। अब कसैको सपना साकार, वार्षिक ग्राहक बनी तपाईँले जित्न सक्नुहुनेछ। हरेक हप्ता रु 1 लाख पुरस्कार, हरेक महिना रु 10 लाख र बम्परमा रु 1 करोड।
कान्तिपुर करोडपतिको बम्पर योजनामा काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका अन्तर्गतको थानकोट परेको छ। कान्तिपुर मिडिया ग्रुपको प्रकाशन कान्तिपुर राष्ट्रिय दैनिक दि काठमाडौँ पोस्टका वार्षिक ग्राहक मध्येबाट एकजना भाग्यशाली विजेता बन्ने सुनौलो अवसर कान्तिपुरले जुराइदिएको थियो, जुन अवसरको घोषणा पुस 29 गते बुधबार बेलुका 5 बजेर 15 मिनट जाँदा गरिएको थियो। कान्तिपुर प्रकाशनको आरम्भ भएदेखि नेपाली पत्रिका पढ्ने पाठक वर्गको आकर्षण कान्तिपुरप्रति अपत्यारिलो गरी बढेर आएको थियो। प्रजातन्त्र, जनताको सुसूचित हुन पाउने अधिकार र न्यायको पक्षमा सत्य तथ्य समाचार प्रकाशन कान्तिपुरको बिम्ब हुन्। नेपाली जनभावनाको वकालत गर्ने पत्रिका भएको हुनाले पनि कान्तिपुरका प्रकाशनहरू नेपाली जनताबीच लोकप्रिय छन्।
जनसमुदायबाट अत्यन्तै रुचाइएको प्रकाशन संस्था भएको हुनाले आफ्ना ग्राहकहरूलाई समय समयमा भाग्यशाली उपहार योजना मार्फत विजेता बनाई कुनै पाठकको जीवनमा आर्थिक परिवर्तन गराइदिने काम लामो समयदेखि कान्तिपुरले गर्दै आएको छ। सुरुमा मनोकामना केबल कारको टिकटबाट आरम्भ भएको थियो, तर अहिले भाग्यशाली योजनाले निकै ठुलो फड्को मारिसकेको छ। कान्तिपुरले गरेको 1 करोडको बम्पर योजना नेपालमा आजसम्म गरिएको सबैभन्दा ठुलो बम्पर उपहार घोषणा हो। यसअघि यति ठुलो नगद धनराशिको उपहार कार्यक्रम भएको थिएन। यसले कसैको भाग्य बनोस्, जीवनमा ठुलो परिवर्तन ल्याउन सकोस् र कान्तिपुरप्रति पाठक वर्गको जुन विश्वास छ त्यो विश्वास समाचार जस्तै निष्पक्ष हो भन्ने कुराप्रतिको एक सुझबुझ पनि हो। यही सत्यलाई कान्तिपुरबाट पुस 29 गते बुधबार बेलुका 5 बजे एक युवालाई 1 करोडको बम्पर उपहार परेबाट नै प्रस्ट्याइदिएको छ।
अलराइट, यस खाली छ। अब now go ahead. ल मजाले एउटा चाहिँ तल गएर एउटा निकालिदिनुहोस् ल। ओके, एन्ड मलाई दिनुहोस्। आयो एउटा। ओके, अलराइट, तल आइदिए हुन्छ समृद्धजी। Let's see. Okay, मैले थानकोट देखेँ, मैले बिस्तारै नम्बर देख्दैछु। Okay, I think it's clear enough. Can I read out? Vinay Shresthaji हुनुहुन्छ थानकोटबाट, उहाँको number is 79088। I repeat, Vinay Shrestha थानकोटबाट हुनुहुन्छ, थानकोट निवासी। उहाँको अङ्क 79088। I repeat, 79088। Congratulations Vinayji.
आर्थिक हिसाबले मेरो भान्जो निम्न आर्थिक वर्गको अन्तर्गत पर्छ। अनि सामान्यतया हामी के सोध्थ्यौँ भन्दाखेरि कान्तिपुरको यत्रो करोडको चिठा पर्दाखेरि केही न केही म्यानिपुलेसन हुन्छ होला र त्यस्तै ठुला ठुला थाला पहुँचवाला व्यक्तिहरूलाई मात्रै पर्छ होला भन्ने हाम्रो एउटा चाहिँ सोच थियो। त्यो अहिले चाहिँ गलत भन्ने कुरा प्रमाणित भयो र यस उसमा चाहिँ हामी कान्तिपुरप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। यो एकदमै निष्पक्ष रहेछ र निष्पक्ष मात्रै नभइकन यो जुन यो त सलिड जुन रकम पर्दाखेरि यो जसलाई पर्छ उनीहरू सबैको यो त एक किसिमको लाइफ नै बन्ने भएको कारणले गर्दाखेरि म चाहिँ कान्तिपुरप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु र यसको निष्पक्षता पनि यसले चाहिँ प्रमाणित गर्छ भन्ने कुरा हामीलाई चाहिँ विश्वास लाग्यो।
यिनको नाम हो विनय श्रेष्ठ।
लोटरीमा त्यति विश्वास थिएन। अनि अनिस भाइले पहिला मेम्बर बनाउँदाखेरि पनि बनाउने टाइममा मैले भनेको थिएँ, मैले यो आफ्नै मान्छेलाई पार्ने हो कि त्यस्तो मैले सस्पेक्ट गरेको थिएँ मैले। अब अहिले चाहिँ त्यो सबै गलत हो भने ऊ भयो, प्रुफ भयो।
कान्तिपुरका बजार प्रतिनिधि अनिस श्रेष्ठले 3 वर्ष अघिदेखि बनाएको वार्षिक ग्राहकको रूपमा कान्तिपुरको अङ्ग्रेजी राष्ट्रिय दैनिक दि काठमाडौँ पोस्टका पाठक विनय श्रेष्ठको पोल्टामा रु 1 करोडको बम्पर उपहार पर्यो।
अब आफैले बनाएको ग्राहकलाई करोड पर्दाखेरि चाहिँ अब हामीले चाहिँ तपाईँको ग्राहक बनाउन जाँदाखेरि चाहिँ होइन, कान्तिपुरले कुनै पनि प्राइज तपाईँको फेयर नै दिने गर्छ। जस्तो अब तपाईँको कति ठाउँमा 1 लाख 10 लाख तिनीहरू पनि फेयर नै दिइरहेछ भनेर हामीले चाहिँ तपाईँको ग्राहकहरूलाई भन्ने गर्थ्यौँ।
गत वर्ष कान्तिपुर राष्ट्रिय दैनिकको वार्षिक ग्राहक बनेका विनय यस वर्ष आफ्नो अङ्ग्रेजी भाषामा सुधार गर्ने लक्ष्य राखी दि काठमाडौँ पोस्टको ग्राहक बने। ग्राहक बन्दा काटिएको यो रसिदमा लेखिएको यही अङ्कले यिनलाई आज करोडपति बनाइदिएको छ। जब कान्तिपुरबाट करोडपति बनेको पहिलो फोन कल आयो, यिनी आश्चर्यमा परे।
सुरुमा त विश्वासै लागेन। पहिला फोन गरौँ भन्दाखेरि मलाई विश्वास हो, यही पसलमै थिएँ म, बजारमा न्यु रोड गइरहेको थिएँ, म पसलमा सामान मिलाउँदै थिएँ, उता अफिसबाट फोन आयो। पहिला विश्वास लागेन मलाई, दुई तिनचोटि गर्नु त पनि विश्वास लागेन। नेटवर्क पनि अलिक प्रब्लम थियो। अनि पछि म एकचोटि कौशीमा गएँ, अनि कान्तिपुर कलबाट अनि कल गर्नुभयो, अकेश विष्ट को दुईजना हुनुहुन्थ्यो। त्यसपछि अलि मलाई विश्वास लाग्यो। अनि म सुरुमै मैले मम्मीलाई, वाइफलाई सबैलाई भनेँ, मैले सबै खुसी हुनुभयो। सुरुमा त कसैले पनि विश्वास गरेन।
जीवनमा धेरै सपना देख्ने विनय शान्त स्वभावका मिजासिला युवा हुन्। टोल छिमेकमा सकारात्मक सन्देश फैलाउन चाहने अंग्रेजी भाषा साहित्यमा रुचि भएका विनयलाई अंग्रेजी भाषाको राष्ट्रिय प्रकाशन दि काठमाडौँ पोस्टले करोडपति बनाएको खुसी परिवारका सदस्यहरूलाई पनि अपत्यारिलो घटना बनेको छ।
उसको बा बितेपछि मलाई दुःख लागिरहेको, अहिले भागमन भयो मेरो छोराहरू।
धेरै खुसी लागिरहेछ। अनि अब पछि पछि पनि यस्तै होस् हैन, जे होस् हाई लेभलकोलाई भन्दा अलि लो लेभलहरूलाई परोस्, त्यही हो।
भाइको आर्थिक प्रगतिको बारेमा चिन्ता गर्ने दाजुको लागि पनि हर्षको क्षण बनेको छ।
ग्यासको लाइनमा जान लागेको थिएँ म। भाइ चाहिँ उता फोन आएर बिजी थिएँ, अनि म ग्यासको लाइनमा गएर फर्किँदाखेरि भाइलाई 1 करोड परेको छ, मलाई कान्तिपुरबाट चाहिँ फोन आएको छ मलाई भनेर भाइले भने मलाई। यसो सोचेँ एकछिन, अनि भाइले हो कि होइन हो कि होइन भनेर भन्दै हुनुहुन्थ्यो, त्यो भन्दै थियो। अनि एकछिनपछि कसले फोन गरेको तिमीलाई भनेर भने कान्तिपुरबाटै हो, लाइभ फोन गरेको मलाई। ल त्यसो भए पक्का हो, केही पिरै मान्नु पर्दैन, पक्का हो, ढुक्क हुनु भने। अनि केटाहरूले यसो उता फेसबुक चलाउँदै थियो, अनि फेसबुकमा यो कान्तिपुर हाम्रो ई कान्तिपुरको पेजमा मैले हेरेँ, अनि त्यसमा हेरेर अब त्यसमा कति साथीहरूले लाइक गरिसकेको रहेछ। त्यसपछि चाहिँ अनि ढुक्क भएँ म, एकदम खुसी लाग्यो।
कान्तिपुर पब्लिकेसन्स प्रालीले गत फागुनदेखि सञ्चालन गरेको ग्राहक योजना अन्तर्गत स्क्रैच गरी तुरन्त laptop, mobile phone, LED TV, solar inverter र रु 200 देखि 2500 सम्मको नगद उपहार पनि राखिएको थियो। त्यति बेला 200 रुपैयाँ नगद पाएका विनयलाई त्यो सायद 1 करोड नगद पाउने भाग्यको संकेत थियो होला।
इमेजिन चाहिँ धेरै गर्थेँ कि म जहिले पनि इमेजिन, एउटा ऊ भनाइ छ नि, imagination is more important than knowledge भन्ने अल्बर्ट आइन्स्टाइनको। त्यो इमेजिन चाहिँ म धेरै गर्थेँ म। त्यो अहिले चाहिँ लाइफमा चाहिँ केही न केही मिराकल होला जस्तो लाग्थ्यो मलाई, अहिले त्यही चमत्कार भयो अहिले।
जीवनमा यसभन्दा अगाडि कुनै पदक उपहार नपाएका विनय रातारात थानकोटमा कान्तिपुर करोडपति बने। स्वर्गीय बाबुले 2026 सालतिर बनाएको घरमा बस्दै आएका विनयले आफ्नो रोजीरोटी यही घरमा पसल गरी चलाएका थिए। पछि दाजुको घर बनेपछि पसल यता सारेका हुन्। 2072 साल वैशाख 12 गतेको भूकम्पले बस्दै आएको घरमा धक्का दिएपछि दाजुभाइ सँगै बस्दै आएका छन्। भूकम्पले क्षति बनाएको घर कसरी बनाउने होला भनी चिन्तित भएको परिवारमा अहिले अपत्यारिलो खुसीको आँसु बगेको छ।
अनि अर्थक्वेकले जुन अब घर भत्किएको छ त्यसलाई पनि यो गर्नु पर्यो, कन्स्ट्रक्सन गर्नु पर्यो, अनि फ्यामिलीको इच्छा पुरा गर्नु पर्यो सपना त।
सरल स्वभावका विनयले युवाहरूलाई पढ्न सल्लाह दिएका छन्।
अब नेपाली भनेको सबैले समाचार सुनिरहेकै हुन्छ, कसै साथीको थ्रुबाट पनि न्युज त थाहा भइहाल्छ। अब यो काठमाडौँ पोस्ट पढेपछि चाहिँ अब सबै ल्याङ्ग्वेज पनि डेभलप हुने, त्यही भएर चाहिँ मैले यो काठमाडौँ पोस्टको मेम्बर बनेँ म। मेरो आफ्नो लागि मात्र होइन कि म पसलमा आइराख्ने भाइहरूलाई पनि जो इङ्ग्लिसमा अलि विक हुनुहुन्छ उहाँहरूलाई पनि म गाइड गर्थेँ कि म पहिलादेखि नै सबैलाई गाइड गर्थेँ म इङ्ग्लिसमा चाहिँ।
कान्तिपुरको करोडपति बम्पर योजना भएको केही दिनपछि कान्तिपुर परिसरमा विनयलाई उपहारको रकम बुझ्न बोलाइएको थियो। आफ्नी श्रीमती, छोरा र आफन्तसहित रातो ड्रेसमा विनय केही नर्भस भएको मुडमा देखिन्थे। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियासँगको भलाकुसारीमा यो पैसालाई उचित रूपमा सदुपयोग गर्ने सोच रहेको बताएका थिए।
पैसा मात्रै आएर हुँदैन, पैसालाई राम्रो तरिकाले लगानी गरेर त्यो चाहिँ सोच्नु त भएको थिएन मलाई पर्छ भनेर।
सोचेकै थिएन।
कान्तिपुरले जसरी घोषणा गरेको थियो त्यसै गरी आफ्नै कार्यालय परिसरमा विजेतालाई स्वागत गरी विजेता रकम हस्तान्तरण गरिएको थियो। सपना जस्तै लागिरहेको बम्पर उपहारको नगद चेक हस्तान्तरणपछि पनि विनयले यो रकमको सदुपयोग गरी समाजमा उदाहरणीय बन्ने आत्मविश्वास सुनाएका थिए।
मेरो चाहिँ अब एउटा प्लान छ, इच्छा, म कान्तिपुर यो मेरो सबै एरियाको थानकोटको एरियाको सबैलाई चाहिँ म अब पत्रिका पढ्न सल्लाह दिन्छु म सबैलाई। आजकलको प्रायः युथहरू चाहिँ यो अब ड्रग्सहरूमा त्यस्तोमा लागिरहेछ, पढाइमा भन्दा पनि म सबैलाई सजेसन दिन चाहन्छु म।
यिनको यो सफलता केवल सपना जस्तो नहोस्, यो कान्तिपुरप्रति पाठकको विश्वासलाई अझ बलियो पार्न बाँधिएको गाँठो हो। विजेता विनय श्रेष्ठको उपलब्धिलाई हाम्रो प्रकाशक परिवारको तर्फबाट बधाई तथा उत्तरोत्तर प्रगतिको कामना छ।
कुराकानीको लागि मेरो साथमा दुई विशिष्ट भन्दा पनि दुई भाग्यशाली भन्न चाहन्छु म उहाँहरूलाई, व्यक्तिहरू, अतिथिहरू मेरो साथमा हुनुहुन्छ। सर्वप्रथम गङ्गा प्रसाद गुरागाईजी हुनुहुन्छ, 1 किलो सुनको विजेता, र त्यसै गरी विनय श्रेष्ठजी हुनुहुन्छ, केही साता अगाडि 1 करोड विजेता।
नमस्ते।
सर्वप्रथम गुरागाईजी,
हजुर सर,
भाग्य भन्ने नि हुँदो रहेछ है
अचम्मकै अचम्म हुँदो रहेछ सर।
यो जीवनमा अगाडि बढ्नलाई परिश्रम, मेहनत, नो सर्टकट्स इन लाइफ भन्छ कि नर्मली होइन, त्यो हामी जस्ताहरूको लागि चाहिँ ठिक होला, तपाईँहरू जस्तोको लागि चाहिँ अचम्मको सर्टकट थियो नि त्यो।
हजुर हजुर हजुर, अचम्मै त भयो नि सर त्यो त।
1 किलो सुन अर्थात् झन्डै झन्डै 85.5 तोला।
हजुर सर,
तात्कालीन स्थितिमा तपाईँले जित्दाखेरि त्यसको मूल्य थियो 57,000 तोलाको,
हजुर हो सर।
भनेको मतलब कति रकम जति थियो?
48 लाख हो, 73,500।
73,500। 48,73,500 तपाईँको खल्तीमा एकैछिन अगाडि थिएन, एकैछिनपछि भयो।
हजुर हो सर,
र मेरो सौभाग्य हो, म पनि त्यसमा थिएँ। त्यो लकी ड्र गर्दाखेरि दुवैजनाको लकी ड्रमा म इन्भल्भ थिएँ, खुसी पनि लाग्छ।
हजुर हो सर, हजुर हो, हजुर सर।
सोचेको थिएँ जीवनमा कहिले यो सबभन्दा ठुलो उपहार थियो कि यस्तो उपहारहरू रेगुलरली पाइरहनुहुन्थ्यो?
आहा, मेरो जीवनको सबभन्दा पहिलो पनि थियो, अन्तिम पनि होला यो त।
पहिलो पनि थियो, आशा गरौँ अन्तिम चाहिँ नहोस्।
हजुर सर, आशा गरौँ। यसचोटि पनि मैले काटेको थिएँ 1 करोडको, म कन्टिन्यू नै थियो, अनि म चाहिँ यो लाइभ हेरेर बसेको थिएँ, तर भाइलाई पऱ्यो, एकदम खुसी लाग्यो।
त्यतिखेरको क्षण भन्नु, जब मैले त्यो लकी ड्र गरेर निकालिसकेपछि तपाईँको नाम आयो, तपाईँको संस्थाको नाम थियो क्यारे,
मेरो संस्थाको नाम मेची डिजिटल कलर ल्याबको नाममा थियो सर। म त्यो दिन विराटनगर आएको थिएँ मेरो एउटा कामले,
तपाईँलाई त्यो लकी ड्र हुँदैछ थाहा थियो?
हुँदैछ बेलुका थाहा थियो, हेर्न म पुग्छु पुग्छु भन्दा भन्दै पनि पुगिनँ। घर पुगेपछि मलाई फोन आयो, बधाई दिनेहरू साथीभाइले बधाई दिन थाल्नुभयो, मैले पत्याउनै सकिनँ, जिस्किएँ, मलाई जिस्क्यायो भने।
जिस्के भन्था नि।
त्यहाँबाट कान्तिपुरको हाम्रो साथी चेतन अधिकारी उहाँ हुनुहुन्थ्यो, उहाँको सहयोगले यहाँ फोन गरेर राति 10 बजी मात्रै पत्ता लाग्यो हो भन्ने कुरा।
हजुर। त्यसपछिको त्यो रात सुतियो?
बाफ्रे सर, त्यसपछि त म कुरा ल्याउँछु। त्यसपछि सर खाना अलिकति खाएँ, खाना खाने मलाई त त्यो म त मन्त्री भएँ कि क्या जस्तो लाग्यो। मेरो मोबाइल कहिले नबज्ने, मोबाइल आउँछ, ल्यान्डलाइन आउँछ, उठाउँदैन। खाना खानै मैले चाहिँ दुःखले खाना खाएँ। त्यसपछि 12 बजीसम्म त मलाई पत्रकारहरूले फोन गरेर इन्टरभ्यू लिनुभयो। त्यसपछि सुत्नु पऱ्यो भन्छु, यसो ढल्किन्छु, ड्वाङ्गै सुन आउँछ, ढ्याक्कै थिच्छ सुनको डल्लोले। राम राम राम, केही गर्दा निदाउन सकिनँ। 4 बजेपछि उठेर चोकमा गएँ, 5 बजी पत्रिका आयो। पत्रिकामा हेर्दा राति चेतनजीले खिच्नु भएको थियो फोटो, ढ्याङ्गै हाम्रो 5-6 जना मेरो साथीहरूसहितको फोटो कान्तिपुरमा आएपछि अनि मात्रै बिलिभ भयो, साँच्चीकै मलाई सुन परेछ भन्ने कुरा।
कता कता त्यो रात हो होइन हो होइन थियो?
अचम्मै भयो त्यो रात त मलाई अचम्मै भयो।
जबसम्म कान्तिपुरमा पत्रिकामा चाहिँ आफ्नो तस्बिर हेर्नु भएन तबसम्म पनि तपाईँलाई 100% विश्वास लागिसकेको थिएन।
मैले पत्याउन सकेको थिएन, विश्वासै नलागेर म पत्रिका लिन बिहान 4 बजी उठेर गएको।
निन्द्रा त लाग्यो?
निन्द्रा लागेन नि सर, निन्द्रै त्यो दिन त म निदाउनै सक्दै सकिनँ।
परिवारसँग कस्तो थियो त्यतिखेर?
परिवार, छोराछोरीहरू, श्रीमती, छोराछोरी, आमा, उहाँहरू त सुत्नुभयो, उहाँहरूले त पत्याउनु भयो होला सायद, सुत्नुभयो। म चाहिँ सुत्न सकिनँ। अनि पत्रिका बिहान हेरेपछि अनि मैले 10वटा पत्रिका किनेर ल्याएँ, साथीभाइलाई बाटोमा बाँड्दै बाँड्दै, बडा रमाइलो, अचम्मै बडा रमाइलो।
ल यार मेरो फोटो आएछ भनेर।
कान्तिपुरमा फोटो आयो, 1 किलो सुन विजेता। अनि चाहिँ त्यो दिन त दिनभरि फुर्सदै भएन।
ओके विनयजी, यहाँको पनि उस्तो उस्तै थियो, यहाँलाई पनि साथीहरूले नै फोन गरेको थिए, किनभने जब हामीले ट्राई गरेका थियौँ तपाईँको नाम निक्लिसकेपछि तपाईँसँग सम्पर्क गर्न तपाईँले हेरिरहनु भएको थिएन, पछि थाहा भयो भन्यो कि मैले जितेँ भनेर।
पछि थाहा पाएँ मैले।
त्यो अलिकति क्षण अलिकति बुझाए, पहिलो खबर कसले दियो तपाईँलाई?
ए अफिसबाटै हो फर्स्ट त। लोड सेडिङले गर्दाखेरि केही ऊ नै भयो, न्युज कसैले हेरिरहेको थिएन।
मोबाइल बज्यो, नचिनेको नम्बरबाट तपाईँलाई मोबाइलमा फोन आयो, हेलो भन्नुभयो तपाईँले, अनि
मोबाइलमा यहाँ अफिसमा हामीलाई थाहा थिएन। हेलो एकैचोटि अब तपाईँले 1 करोड जित्नुभएको छ भन्दाखेरि मलाई अचम्म लाग्यो, मलाई हो कि होइन जस्तो लाग्यो। अब नेटवर्क पनि अलिक प्रब्लम भइरहेको थियो टाइममा। म पहिला अनि पसलमा बसिरहेको एकछिन बाहिर आएर कुरा गरेँ, त्यो डिस्टर्ब भयो। फेरि एकैचोटि कौशीमा पुगेँ म।
कुरा गरिराखेँ। त्यसपछि चाहिँ अनि यो लाइभ प्रोग्राम कल कान्तिपुर, त्यसबाट अकेसाजी अनि फोन गर्नुभयो, अलि बिलिभ भयो मलाई। अब
तपाईँले त्यो दिन लकी ड्र हुँदैछ भनेर थाहा थियो?
थाहा थिएन मलाई, मैले थाहा थिएन, सोचेकै थिएन,
त्यो पनि थाहा थिएन तपाईँलाई? कतै आश केही,
आश केही थिएन मलाई। मैले त्यस्तो स्किमको लोभले त्यस्तो
म जस्तो लाखौँ सब्सक्राइबर छ त्यसमध्ये कसैले पाउँछ होला, मैले पाउँदिनँ भन्ने थियो।
लाखौँ छ लाइफमा अहिलेसम्म त्यस्तो सान्त्वना पुरस्कार पनि केही पाएको पनि थिएन, त्यही भएर मैले एक्सपेक्टै गरेको थिएन।
त्यसपछि के भयो ल भन्नुहोस्?
अब एकचोटि फोन आएको,
कल कान्तिपुरबाट तपाईँलाई फोन आयो अनि तपाईँलाई विश्वास लाग्यो, कल कान्तिपुरमा तपाईँले प्रत्यक्ष रूपमा बोल्नुभयो, फेरि त्यहाँ पनि नेटवर्क
मैले सुरुमा चाहिँ कसैलाई पनि भनिनँ, सँगै थियो, मम्मी पनि हुनुहुन्थ्यो, वाइफ पनि थियो, सँगै थियो, भनेन मैले।
भन्नु भएन।
पछि अनि कन्फर्म भएपछि मात्र भने मैले, एकैचोटि वाइफलाई भने कार चढ्ने इच्छा छ कि छैन भने मैले एकैचोटि त्यस्तो भने। अनि एकछिनमा चाहिँ अनि बाहिरबाट पहिला त बिलिभै गरेन नि, कसैले बिलिभै गरेन हो कि होइन।
के भन्नुभयो उहाँले? कार चढ्ने इच्छा रहेछ उहाँको।
अब सुरुमा कसैले बिलिभै गरेन। पछि अनि एक तुरन्तै अनि थानकोटमा भन्दा पनि बाहिर एब्रोडमा हुने कजनहरूले थाहा पाउनु भएर फोन गर्नुभयो,
त्यसपछि त्यसको
फेसबुकमा गर्नुभयो, मेसेजहरू पुरा पठाउन थाल्यो। त्यसपछि अलि उ भयो।
अलिकति त्यसपछिको माहौल हाम्रो दर्शकहरूलाई पनि अलिकति भनिदिनु।
अनि अनि रिलेटिभहरू आउनुभयो, सबै रिलेटिभहरू आउनुभयो। अनि
एउटा भोज साधारण बिताइरहेको एउटा साँझ एक्कासी एउटा रमझममा परिणत भयो।
रोज ड्रिम इमेजिनेसन पनि पुरा हुँदो रहेछ भन्ने चाहिँ हो अहिले चाहिँ
1 करोड भनेर त ठुलो रकम हो नि, धेरै ठुलो, अधिकांश नेपालीको लागि।
ठुलो हो। लाइफभरि ऊ स्ट्रगल गरेर पनि उ गर्न गाह्रो हुन्छ त्यो भनेको,
तपाईँले मेहनत गरेर धेरै वर्ष लाग्छ त्यति रकम जम्मा गर्नको लागि, त्यो तपाईँको साथमा छ।
धेरै नै टाइम लाग्छ। सानो सानो बिजनेस गरेर त्यो अलि इम्पोसिबलै हुन्छ, त्यो सानो बिजनेस गरेर त्यति गर्ने भनेको इम्पोसिबलै हुन्छ।
त्यसको यति सजिलै पा भएर त्यसको महत्त्व अलिक कम भएको छ कि उत्तिकै छ? जति मेरो लागि त्यो 1 करोडले माने राख्छ, तपाईँको लागि त्यति नै राख्छ।
झन् अब यो मैले यो अब पैसा पाएपछि चाहिँ मेरो रेस्पोन्सिबिलिटी झन् बढेको छ अहिले मेरो। यसलाई अब मलाई अलिक डर पनि भइरहेको छ फेरि, केही गरी यो धेरै इन्जोय गरेर यसरी सघाउनु थाल्यो भने त नराम्रो हुन्छ, नराम्रो हुन्छ, अनि अलिअलि डर पनि लागिरहेछ।
सजिलो आएको सजिलै जान पनि सक्छ। तपाईँलाई त्यो लकी ड्रमा जब हस्तान्तरण चेक गरिएको थियो त्यतिखेर हाम्रो प्रबन्ध निर्देशकज्यूले पनि भन्नुभएको थियो, यो 1 करोडलाई तपाईँले आफ्नो मेहनतले सकेसम्म चाँडै 10 करोड बनाउनुहोस्, मेरो शुभकामना भन्नुभएको थियो।
चाँडै
त्यो कुरालाई पनि मनन गर्नुभएको छ।
भन्नु। सुरुमा चाहिँ मैले घरै बनाउँछु भनेको थिएँ मैले, अर्को भूकम्प घर भड्किएको छ,
तपाईँको भूकम्पमा घर भत्किएको भन्ने समाचार पनि आयो, तपाईँले केही च्यारिटीमा दिन्छु भनेर पनि भन्नुभयो।
त्यस्तो त्यो चाहिँ भनेको थिएन मैले। अहिले इमिडिएटली मैले त्यस्तो केही सोचेको छैन भनेर भनेको थिएँ मैले। बिस्तारै आफू अब लाइफमा अलिक सक्सेस भएपछि चाहिँ त्यो अनुसार म अब काम गर्छु।
मोटर किन्नुभयो? हजुर।
अब लाइफमा सक्सेस हुनु पऱ्यो पहिला।
खर्च गर्न थालिसक्नुभयो त्यो 1 करोड जस्तो तस्तै राख्नु भएको छ?
छैन, गरेको छैन अहिले, छैन अहिले, तुरुन्तै छैन।
मोटर किन्नु भएको छैन? अनि मोटर श्रीमतीलाई कहिले चढाउँदै हुनुहुन्छ?
अब अलि फ्युचरमा अलि यसलाई उ गरौँ पहिला, सक्सेस हौँ पहिला।
के सोच छ विनयजी, अब यो जुन रकम तपाईँसँग छ, नेपालमा कुनै पनि व्यापार गर्नको लागि 1 करोड भनेको एउटा राम्रो रकम हो। यदि तपाईँसँग सिप, इलम, मेहनत र भिजन छ भने त्यो एकलाई तपाईँले 10 बनाउन धेरै बेर लाग्दैन। त्यसलाई यसरी नै राखिरहनुहुन्छ कि त्यसलाई बिस्तारै केही आफूले जानेको कुरामा लगानी गरेर त्यसलाई बढाउने सोच बनाउनु भएको छ?
मलाई आइडिया भएको भनेको ग्रोसरी बिजनेस हो, म यसमै लगानी गर्छु म, अरूमा त्यति आइडिया छैन। आफूलाई थाहा नभएको उसमा लगानी गर्नु फेरि ऊ फस्न पनि सक्छ पैसा, त्यही भएर म ग्रोसरी बिजनेसमै लगानी गर्छु सबभन्दा।
गुराईजी,
हजुर सर।
तपाईँको त अलिक पुरानो हो उहाँको भन्दा होइन, त्यो सिद्धियो कि बढ्यो?
हो हो हो, त्यो त सिद्ध्याउने त कुरै होइन नि सर, बडा राम्ररी बढेको छ, राम्ररी बढाउनु भएको छ। मेरो चाहिँ अलि अचम्मको पुरस्कार पऱ्यो सर एउटा कम्पनीलाई। त्यसमा 6 जना मेरो साथीहरू हुनुहुन्छ। म गङ्गा प्रसाद गुरागाई, विक्रम गुरुङ, भेषराज पोखरेल अनि विनोद श्रेष्ठ लगायतको मेरो 6 जनाको टिम। मैले चाहिँ त्यो मेरो कम्पनीमा उनीहरूले आफ्नो आर्थिक अनुसारको लगानी गर्नुभएको थियो, कसैले धेरै कसैले थोरै। तर मैले के सोचेँ भने यो चाहिँ एउटा भगवान्ले दिएको उपहार हो, कान्तिपुर ग्रुप कान्तिपुर मिडियाले दिएको उपहार हो।
सायद कान्तिपुर थिएन, कैलाशजी हुनुहुन्न थियो भने यो जन्मिने नै थिएन, हामीले पाउने नै थिएनौँ। त्यसकारण यो प्रसाद हो, यसलाई सबैले बराबरी बाँड्नुपर्छ भनेर मैले सबै सायद 6 जनालाई बराबरी बाँडिदिएँ।
जसको जति सेयर भए तापनि
कोही थोरै सेयर हाल्ने मेरो पार्टनर पनि हुनुहुन्छ, उहाँहरूलाई पनि बराबरी बाँडिदिएँ। त्यसले गर्दा अत्यन्तै खुसी हुनुहुन्छ मेरो पार्टनरहरू। कसैले घर बनाउनु भयो, कसैले व्यापारमा हाल्नुभयो, एकदम उहाँहरूको उन्नति राम्रो भएको छ। बडा खुसी लागेको छ, एकदम खुसी लागेको छ। त्यो चाहिँ सही सदुपयोग भएको छ। अनि मैले चाहिँ यो अब भगवान्ले दिएको पैसा, केही पैसा चाहिँ मैले सङ्घ संस्थालाई पनि दिएँ, मन्दिर पाथिभरा भगवतीलाई दिएँ केही पैसा, केही पैसा सर्वेश्वर शिव मन्दिर।
जतिखेर यो रकम तपाईँले पाउनुभयो त्यतिखेर त्यो रकमले तपाईँको जीवनमा के माने राख्थ्यो?
मलाई त धेरै उँचो बनाए जस्तो महसुस भयो सर। मेरो इमेज, मेरो इज्जत, मेरो व्यापार, हर कुरामा यसले चाहिँ फाइदा गर्यो। मलाई मान्छेले पहिले जुन दृष्टिकोणले हेर्नुहुन्थ्यो अहिले अलिक फरक दृष्टिकोणले हेर्नुहुन्छ, इज्जतै अलिकति नि त्यस्तो। अनि मैले यो जुन मलाई पुरस्कार दिँदा फोटोहरू कान्तिपुरले खिचेर पत्रिकामा दियो, त्यो फोटोहरू चाहिँ मैले ठ्याक्कै फ्रेम गरेर स्टुडियोमा राखेको छु। आउनुहुन्छ, ओहो 1 किलो सुन विजेता हजुर नै हो। उहाँहरूले पनि मलाई एकदम शिष्ट भाषामा कति भाग्यमानी तपाईँ भन्नुहुन्छ, आनन्द गौरव लाग्छ।
उपहार फेयर हुँदो रहेछ पनि विश्वास लाग्यो होला नि। हामीले चाहिँ हामीमा अलिकति त्यो गलत के प्रविधि छ भने मैले पाएँ भने फेयर हो, अरूले पायो भने अनफेयर भयो, बिना टीका टिप्पणीहरू हुने गर्छ होइन, आरोप प्रत्यारोप गर्नुपर्छ।
अत्यन्तै फेयर, एकदम धेरै हुन्थ्यो सर। यो त कस्तो थियो भने उनीहरूको आफ्नो मान्छेलाई पार्छ होला भन्नेहरू
तपाईँले अहिले हाम्रो दर्शकको अगाडि भनिदिनुहुन्छ, तपाईँले जुन दिन त्यो उपहार जित्नुभयो त्योभन्दा अगाडि कान्तिपुरको कसैलाई पनि चिन्नु हुँदैन थियो नि,
चिन्दिनँ थिएँ।
सरोकारै थिएन।
म हुन त अब कान्तिपुर मिडियामा आउने साथीहरू जस्तै कैलाशजीलाई त म अब उहाँले यत्रो गर्नुभएको थियो चिन्थेँ, नभए अरूलाई त्यस्तरी चिन्दिनँ थिएँ सर।
एउटा फेयर डिसिजन हुँदो रहेछ र सफा मनले गरेपछि पाइँदो रहेछ पनि भन्ने विश्वास लाग्यो।
मैले त्यो भाइ जो मलाई सदस्य बनाउनु जानुभएको थियो उहाँलाई त मैले जिस्काएँ पनि, के पर्छ र भाइ हामीलाई के पार्नुहुन्छ, पूर्वको मान्छे हामी, तपाईँहरू काठमाडौँकैले पार्नुहुन्छ, मिलेर गर्नुहुन्छ होला भनेको, कहाँ त्यस्तो हुन्छ र अङ्कल काका भन्नुभयो। नभन्दै अत्यन्त फियर हुँदो रहेछ सर, यो विश्वासै गर्न नसक्ने गरी यो फियर हुँदो रहेछ। विश्वास भयो एउटा पूर्वको त्यस्तो ठाउँमा बस्ने मान्छेलाई मलाई यत्रो पुरस्कार पऱ्यो, एकदम फियर हुँदो रहेछ।
विनयजी, जीवनमा धेरैले मेहनत नगरिकन सफलता प्राप्त हुन्न, गन्तव्यसम्म पुगिन्न भन्छ, त्यो यथार्थ पनि हो होइन। त्यसमध्ये तपाईँहरू जस्तो कहिलेकाहीँ अपवादहरू आउँछ जसले चाहिँ हामीलाई सोच्न बाध्य तुल्याउँछ, भाग्य भन्ने पनि हुँदो रहेछ, यदि लेख्या छ भने जसरी पनि हुन्छ भनेर। सो सर्टकट त जीवनमा हुँदैन, त्यो त विश्वास गर्नुहुन्छ। यसले यो जुन धनराशि तपाईँले प्राप्त गर्नुभयो त्यसले अलिकति म त भाग्यमान रहेछु, अब त मेरो जीवन खुल्यो, अब म जे पनि गर्न सक्छु भन्ने अलिकति अहम पैदा हुनु स्वाभाविक हो। तपाईँमा भएको छ कि छैन?
त्यस्तो धेरै भएको छैन, त्यो
अलिकति पनि अहम आएको छैन?
त्यस्तो छैन। म लाइफमा जहिले पनि
म अरूभन्दा अलिक पृथक रहेछु किनभने म भाग्यमानी हुँ मान्छे, मैले जे गरे पनि हुन्छ भन्ने एउटा दिमागमा फेरि त्यो चढ्छ नि मान्छेको।
भाग्यमानी जस्तो चाहिँ ठानेको छु, तर त्यस्तो उ गर्ने चाहिँ घमण्ड गर्ने त्यस्तो गरेको छैन मैले लाइफमा, त्यस्तो कहिले पनि गरेकै छैन मैले। जे कुरामा पनि म जे भए पनि सन्तुष्ट नै हुन्थेँ म पहिलादेखि नै।
जीवनलाई कसरी हेर्नुहुन्छ अहिले चाहिँ? त्यो दिन जुन दिन लकी ड्र भयो त्योभन्दा अगाडि र त्यसपछिको जीवनमा के के फरक आछन्?
अब पहिला यो 1 करोड जित्नु अगाडि त अलि लाइफमा त अलि टेन्सनै थियो, व्यापारमा इन्भेस्ट गर्नलाई पनि त्यति थिएन आफूसँग,
भिजन थियो तर लगानी गर्नलाई पैसा थिएन।
लगानी गर्नलाई थिएन। अब चाहिँ धेरै सजिलो भएको छ। अब धेरै सजिलो, दुःखको दिनहरू गयो, अब धेरै सजिलो।
सोचमा केही परिवर्तन आछ
सोचमा त्यही अब राम्रो कामहरू गरेर
भन्नाले अलि आँट,
आँट त धेरै आएको छ अब।
एउटा ब्याकअप छ मसँग, म सोच्न सक्छु, म गर्न सक्छु, मसँग क्षमता छ, मसँग ब्याकअप पनि छ भन्ने त्यो आँट आछ।
त्यस्तो छ, आएको छ डेफिनेटली।
साथीभाइहरूले हेर्ने दृष्टिकोण, छरछिमेक आफन्तहरूले गर्ने व्यवहार
अब पैसा भएपछि अहिले नेचुरली चेन्ज हुँदो रहेछ त्यो चाहिँ।
कस्तो कस्तो चेन्ज पाउनुभयो?
चेन्ज अब त्यो त सबैलाई थाहा भएकै कुरा हो, पैसा नहुनेहरूलाई अलि हेपिन्छ नि समाजमा, भएपछि अब रेस्पेक्ट चाहिँ गर्दो रहेछ मान्छेहरूले, हेप्न सक्दैन जोस् समाजमा मान्छेहरूले।
सो भोलि तपाईँसँग यो भएन भने भगवान्को कृपाले त्यस्तो नहोस्, त्यो भएन भने त फेरि त्यही हुन्छ जस्तो लाग्छ कि के छ?
त्यस्तो दिन नआओस्, अब सकेसम्म यसलाई उ गरेर राखौँ होइन।
हुँदो रहेछ सर, गुरागाई सर, पैसाले अलिकति मानिसलाई हेर्ने दृष्टिकोणै फरक गर्दो रहेछ।
हुँदो
त्यो
धेरै धेरै फरक छ र एकदमै फरक हुँदो रहेछ।
धेरै धेरै भयो।
मैले अनुभव गरेको कुरा
त गलत हो नि होइन?
होइन सर। अहिले त पैसालाई, अहिलेको समाज त्यस्तै छ, जोसँग पैसा छ त्यो मान्छेलाई हेर्ने दृष्टिकोण मान्छेको बेग्लै हुन्छ।
समाज त्यस्तै छ अहिले,
एउटा इज्जत प्रतिष्ठा भएर पनि त्यो मान्छेसँग पैसा छैन भने उसलाई हेर्ने दृष्टिकोण बेग्लै हुन्छ। धेरै फरक हुन्छ सर। हुन त म सादा जीवन उच्च विचार राख्ने खालको जस्तो आफूलाई लाग्छ। म कहिल्यै पैसाको पछि कुदिनँ, मलाई त्यत्रो साह्रो दुःख पनि छैन अनि मसँग त्यस्तो सम्पत्ति पनि छैन। साधारण मान्छे, एउटा बस्ने घर, खाना लाउन ठिक्क, दुईजना नानीहरू, आमा श्रीमती हुनुहुन्छ, दुःख नदिकन पालेको छु। त्यसमा मलाई धेरै टेवा मिल्यो पुरस्कार हात परेर पछि। र म पहिला पनि एकदम दुखी भइनँ र अहिले पनि त्यत्रो कहाँ हो कहाँ के के न भए जस्तो त भएको छैन, तर पुरस्कार पनि पर्दो रहेछ यो कुरा चाहिँ मलाई विश्वास भयो।
त्योभन्दा अगाडि थिएन, किनभने कहिले तपाईँलाई त्यो पुरस्कार परेकै थिएन, त्यस कारण तपाईँलाई त्यसको बारेमा त्यसको महत्त्व र त्यो कतिको फेयर हुन्छ भनेर जान्नु पनि थिएन, बुझ्नु पनि थिएन।
थिएन सर, मलाई विश्वास लाग्दैन थियो अहिलेसम्म, कुनै थिएन, विश्वासै गर्दिनथेँ म, हर कुरा विश्वासै गर्दिनँ। तर अब चाहिँ विश्वास लाग्यो, मलाई पऱ्यो, अरू धेरैजनालाई 10 तोला सुन थियो त्यस बेला, धेरैजनालाई पऱ्यो 10 तोला सुन पर्नेहरू हुँदै हुँदै अहिले भाइलाई 1 करोड पऱ्यो। यो त म एकदम लाइभ हेरेको थिएँ, बा मलाई नै पर्छ कि मलाई नै पऱ्यो भने त कान्तिपुर मिडियालाई पो अप्ठ्यारो हुन्छ कि, यिनीहरूको त मिले मतो रहेछ, फेरि यसैलाई पारो भन्छ कि भन्ने एउटा डर पनि थियो मलाई। धन्न परेन, भाइलाई पऱ्यो, खुसी लाग्यो, खुसी लाग्यो। उहाँको घर भूकम्पले भत्किएको थियो, उहाँलाई धेरै राहत मिल्यो। यो पैसाले उहाँको उत्तरोत्तर प्रगति होस्, गर्न सक्नुहोस्, मेरो चाहिँ शुभकामना छ भाइलाई।
Thank you.
अचम्मको माहौल लागिरहेछ होला मलाई अहिले चाहिँ। अरू बेलामा जुन विषयवस्तुमा हामी कुराकानी गर्थ्यौँ, निकै टेक्निकल्ली हामी बोल्थ्यौँ, आज टेक्निकल एस्पेक्ट भन्दा पनि एकदम भावनात्मक रूपले बगिरहेछौँ, जीवनको मर्महरू बगिरहेछौँ।
हजुर सर, हजुर सर।
जीवनलाई कसरी हेर्नु भएको छ
जीवनलाई सिम्पल तरिकाले हेर्छु, सिम्पल तरिकाले हेर्छु। म पहाडमा जन्मिएको, 5 थरमा, साधारण परिवारको मान्छे। मेरो बुबाहरू खेती किसान गर्नुहुन्थ्यो। पहाडमा काम गर्न अल्छी लागेर भागेर धरान झरेको। धरानमा 12-13 वर्ष बसेँ म, अर्काको घरमा बसेँ। अनि त्यहीँ मैले फोटोग्राफी सिकेँ। अनि एकजना दीपक शाक्य भन्ने दाई हुनुहुन्छ मेरो गुरु, उहाँले मलाई चाहिँ स्टुडियो खोलिदिनु भयो। पछि उहाँले नै मलाई लु यहाँभन्दा दमक चल्छ भने दमक पठाउनु भयो। दमक नयाँ बजार थियो, भर्खर भर्खर बिजुली आएको। त्यसपछि म गएपछि भुटानी शरणार्थीहरू दमक आएर बसे। उहाँहरू आएपछि मेरो व्यापारमा धेरै राम्रो भयो। त्यहाँ फोटोकपीहरू थिएन, फोटोकपी लिएर गएको थिएँ मैले, पहिलो फोटोकपी दमकमा मैले राखेको। त्यसले गर्दाखेरि मेरो व्यापारमा बहुत राम्रो भयो। उहाँहरू आइकन उहाँहरूको व्यापार गर्न पाएर। अनि मैले त्यस बेलै त्यसपछि मैले बिहा गरेँ, एउटा दमकमा सानो घर बनाएँ, छोराछोरी भए, सुखी नै थिएँ म, आफूलाई सुखी नै ठान्छु, सुखी नै थिएँ। तीमाथि यो परेपछि त अझै सुखी। अनि म साँच्चै कता कता भाग्यमानी पो हुँ कि जस्तो पनि लागेको छ सर मलाई त, अचम्म लागेको छ।
विनयजी? अब अलिकति किराना पसलतिर ग्रोसरीको तपाईँसँग आइटम छ, के पसलको सोच, तयारी, पार्टनरसिपमा के छ?
पार्टनरसिपमा झन् यसलाई अलि यसमै इन्भेस्ट गर्ने।
एक्लै गर्न चाहनुहुन्छ कि अझ यसलाई बृहत रूपमा विभिन्न ब्रान्डहरू छन् बजारमा, तिनीहरूसँग कम्पिट गर्ने हिसाबले, किनभने सुरुवात गर्नलाई सायद तपाईँसँग चाहिँ पर्याप्त रकम छ अब, यदि राम्रो सोच लिएर र जुन तरिकाले मिडियामा तपाईँ एक्सपोज हुनुभएको छ त्यो हिसाबले ब्याङ्कहरूले पनि विश्वास गर्लान् होइन, त्यो हिसाबले भएको जतिबाट मात्रै हो कि अब यसलाई बृहत रूपले लिएर जाने चाहिँ तपाईँको सोच छ?
अब व्यापारमा त अब पहिलादेखि नै कम्पिटिसन थियो, रिटेल भए पनि अब व्यापारमा रिटेलहरूलाई चाहिँ धेरै गाह्रो हुने होलसेलले गर्दाखेरि। अब चाहिँ अब होलसेलसँग पनि कम्पिटिसन गर्ने सक्ने भयो। अब म अहिले
घुम्न कहीँ जानुभयो त्यसपछि?
घुम्न गएको छैन, मन्दिर अब मन्दिर नजिकैको मन्दिर चाहिँ गएँ, तर
मन्दिर जानुभयो, पूजापाठ, भगवान्लाई ईश्वरलाई धन्यवाद ज्ञापन।
जाने इच्छा छ। अब नजिकै मन्दिरहरूमा चाहिँ गइसकेँ, सबै ठाउँमा जाने इच्छा छ अब फ्यामिलीसँग साथीहरूसँग।
अब त विश्वास लाग्यो होइन म करोडपति भएँ भन्ने?
विश्वास लाग्यो।
तपाईँलाई केही समय लागेको थियो जस्तो लाग्थ्यो मलाई, जब तपाईँको त्यो नाम घोषणा हुन साथ तपाईँलाई विभिन्न रूपले हामीले प्रस्तुत गरेका थियौँ, बोलाएका थियौँ कार्यक्रमहरूमा, तपाईँ अलिक कन्फ्युज नै हुनुहुन्थ्यो के भइरहेछ मेरो जीवनमा भनेर। 81 सबले बोलाउँछन्, फोटो खिच्छन्, अनौठो लागिरहेको थियो।
यस्तो धेरै नै हजुर लाइफमा अहिलेसम्म यस्तो परेकै थिएन। अनि ड्रिममा चाहिँ जे होस् सपनामा चाहिँ देख्थेँ कि यस्तो अब गोल्ड कोइनहरू भेटाएको, असर्फीहरू भेटाएको, ड्रिममा चाहिँ धेरै देखेको मैले। अहिले पनि
हामी हाम्रो बाल्यकालमा पनि भन्छौँ न, मसँग 1 करोड भयो भने चाहिँ म यति लाख यो गर्थेँ, यति लाख त्यो गर्थेँ, यति लाख यसरी दिन्थेँ भन्ने त्यो एउटा क्यालकुलेसन हुन्छ नि होइन सर?
हजुर हो हो।
त्यो सबैको लाइफमा हुन्छ, मेरो पनि छ। मेरो चाहिँ अलिक अधुरै छ अहिलेसम्म, यहाँहरूको चाहिँ अलिक पुरा भयो। सो जुन सोच्नु भएको थियो मलाई यो पऱ्यो भने चाहिँ म यतिको यो गर्थेँ, यतिको त्यो गर्थेँ भने त्यो हुँदो रहेछ कि त्यसपछि मानिसमा फेरि लोभ पैदा भएर चाहिँ होइन होइन यो त सबै मेरो हो भन्ने हो, के हुँदो रहेछ खास?
लोभ त पैदा हुन्छ सर, अब यो पैसा भन्ने चाहिँ अर्कै हुन्छ।
हात परेपछि अर्कै हुन्छ मानिस, मानिसलाई पैसा र नेतालाई कुर्सी पाएपछि अर्कै हुन्छ नि।
त्यस्तो हुँदो रहेछ। म पनि कल्पना गर्थेँ यसो गर्छु होला उसो गर्छु होला पैसा भएपछि भन्थेँ, त्यस्तो हुँदैन, अझै यसलाई चाहिँ बढाउनु पर्छ, यो यसलाई डबल त्रिपल पार्दै जानुपर्छ। भोलि अब फेरि जिम्मेवारी पनि बढ्दो रहेछ नि सर। अब नानीहरू छोराछोरी ठुला हुँदै जान्छन्, तिनीहरूको पढाइ बिहेदानलाई पनि चाहिन्छ भन्ने हुँदो रहेछ।
अब एउटा व्यापारीलाई त्यो रकमलाई कति गुणा बनाइस् भनेर सोध्न त उचित नहोला, उसले सही उत्तर पनि दिँदैन।
हो हो
तर खुसी लाग्यो जब तपाईँले भन्नुभयो त्यसलाई मैले बढाएको छु भनेर, बढाएको छ त्यो।
हो सर, एकदमै हो सर, मजाले बढिया छ, राम्रो छ। मेरो फरक आएको छ सर, मेरो लाइफमा मेरो जीवनमा धेरै परिवर्तनै आएको छ, त्यसले गर्दा धेरै फरक भएको छ। त्यस्तो पैसाको त्यत्रो समस्या छैन। हुन त ठुलो इच्छा गर्छु भन्ने पनि छैन, तर पनि छैन, मलाई चाहिँ 2-4 हजार 10-20 हजारको समस्या छैन, एकदम सजिलो।
ओके, तपाईँ जुन फेजमा 3 वर्ष अगाडि हुनुहुन्थ्यो, विनयजी आज त्यही फेजमा हुनुहुन्छ।
हजुर हो
त्यतिखेर तपाईँबाट हुन सक्ने र तपाईँले आफूले आफूलाई संयमित बनाएर रोकेका गलत बाटोमा नजानको लागि केही सल्लाह सुझावहरू छ विनयजीलाई? के एउटा मानसपटलमा यति ठुलो धनराशि हात परेपछि मानिसको दिमागमा के के खेल्छ भनेर मैले भन्दा तपाईँले रिलेट गर्न सक्नुहुन्छ, किनभने तपाईँ त्यो फेजबाट पार गरिसक्नुभयो।
हो नि होइन।
केही सल्लाह छ विनयजीलाई? उहाँ अलिकति कन्फ्युज स्टेटमा आज पनि जस्तो लाग्छ,
अहिले भाइ भर्खर मात्रै पाउनु भएको छ, तर त्यो नपाउन्जेल त नि सर काठमाडौँ मैले फोन गरेँ, काठमाडौँ आएँ र पनि कहिले दिने होला, दिने हो कि नदिने होला, उल्टो खर्च जाने हो कि 6-6 जना प्लेन चढेर आयौँ, पार्टी खुवायौँ, यहाँ चाहिँ साथीभाइ हुन्थ्यो पार्टी खुवायौँ, ओहो भने अनि पायौँ।
उल्टो खर्च पो जाने हो कि
पाएपछि पनि कस्तो भयो भने बेलुकाको टाइम थियो, हामीहरूले पाउँदाखेरि अब 1 किलो सुन पुरा मिडियामा आएको छ, कहाँ बोकेर जाने, सबले चिन्छन्।
चिन्छन् सबले,
फेरि म त्यो दिन चाहिँ दौरा सुरुवाल लाएर अर्कै गेटअपमा आएको, फेरि त्यसै प्रष्टै चिन्ने।
अन्जान सहर। हजुर,
अनि कोटका गोजीमा सुन राख्यौँ र गएर ट्याक्सी चढ्यौँ, अनि एउटा सुन दोकानमा रिक्वेस्ट गरेर उहाँले लिइदिनु भयो। अनि सर 7 बज्यो, दमकमा हाम्रो कारोबार गरेको ब्याङ्क सिद्धार्थ ब्याङ्क, अनि उहाँको ब्रान्चमा उहाँबाट फोन गर्न लाग्यौँ, हामीहरूलाई रुँगेर बस्नुभयो उहाँहरू 8 बजीसम्म। त्यो सुन बेचेर हामीहरूलाई 2 झोला पैसा भयो सर, झोलामा पैसा दिनुभयो, 2 झोला पैसा भयो।
7 बजे त्यो पैसा लिएर कहाँ जाने?
अनि स्कुटीको उस डिकीमा अगाडि पैसा एकजना साथीले कुदाउनु भयो, म बोकेर अनि राति ब्याङ्कमा गयौँ। ब्याङ्कमा धन्न हामीलाई पर्खिनु भएको थियो, बल्ल बल्ल छिर्यौँ, अनि मात्रै सास आयो, पैसा राख्यौँ 10 बजीसम्म। त्यत्रो उहाँहरूले हामीलाई त्याग गर्नुभयो। 10 बजी पैसा जम्मा गरेर अनि बाहिर निक्लेर खाना खायौँ, अनि मात्रै आनन्दको माहौल भयो। एउटा पक्ष। अर्को पक्षमा भाइलाई चाहिँ के भन्छु भने अहिले त भाइले भर्खर हात पार्नु भएको छ, योजनै बनाइसक्नु भएको छैन, त्यसलाई अब बिस्तारो योजना बनाएर कसरी हुन्छ अब यो एकलाई सरले भने जस्तो 5 बनाउने 10 बनाउने बनाउनुहुन्छ। तपाईँको त यङ हुनुहुन्छ, तपाईँ त अझै तपाईँलाई 20-30 वर्ष काम गर्ने तपाईँको बेला छ, त्यसले गर्दा तपाईँले बनाउनुहुन्छ, एउटा तपाईँको जीवन सार्थक हुन्छ यो पैसाले, मलाई त्यस्तो लाग्छ।
टाइम छ।
केही फरक सोच छ उहाँको भन्दा? केही अब कहिले यसलाई निकालेर मलाई चाहिँ अब म चाहिँ अलिकति चिन्तित भन्दा पनि एउटा कौतूहल जस्तो हो, तपाईँले के गर्दै हुनुहुन्छ यो रकमबाट भनेर। किनभने हामीले सोचेका पनि थियौँ तपाईँले के चाहिँ गर्नुहुन्छ भनेर हामी फलो गर्छौँ भनेर पनि हामीले सोचेका थियौँ, होइन?
भन्नु
विनयजी जो चाहिँ एउटा साधारण व्यक्ति हुनुहुन्थ्यो, साधारण व्यापार गरेर बसिरहनु भएको थियो, भूकम्पले गर्दा घर भत्किएको थियो, अलिक पीडामा हुनुहुन्थ्यो, जीवन तुलनात्मक रूपमा अलिकति आर्थिक अवस्थामा कमजोर थियो, त्यो सही व्यक्तिलाई पर्यो भनेर सबैजना खुसी छन्, हामी सब खुसी छौँ।
सबै खुसी छन्, सबै।
किनभने जति जे भने पनि 1 करोड भनेको त जति धनाढ्य भयो भने त्यो ठुलो रकम हो, तर जति त्यो धनाढ्यलाई त्यो 1 करोडको आवश्यकता थियो त्योभन्दा 100 गुणा तपाईँलाई थियो। त्यसकारण सही व्यक्तिको हातमा र सही घरमा हाम्रो रकम पुगेको छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। तर हामीलाई चिन्ता के पनि छ भने त्यो सही व्यक्तिले कतै हामीले दिएको र उसले डिजर्भ गर्ने पैसा कतै यत्तिकै त सिद्धिने होइन भन्ने पनि चिन्ता हामीलाई छ। त्यो तपाईँको रकम हो, तपाईँले म 1 करोडै बाँड्छु भने पनि हाम्रो केही लाग्ने छैन, न हामी केही भन्न सक्छौँ, त्यो डिसिजन तपाईँको हुनेछ। तर हामी तपाईँलाई आगामी दिनमा त्यो 1 करोडबाट तपाईँको जीवन र तपाईँकोसँग जोडिएका व्यक्तिहरूको जीवन परिणत र परिवर्तन भएको हेर्न चाहन्छौँ सर।
Thank you
त्यसको लागि तपाईँमा क्षमता छ जस्तो पनि लाग्छ। त्यसकारण त्यसलाई चाँडै हामीलाई के प्रुफ गरिदिनुहोस् भने तपाईँले जति दिनुभयो त्यसलाई मैले यति वर्षमा यति बनाइदिएँ भन्ने चाहिँ गर्वसाथ फेरि फर्केर आएर हामीलाई भनिदिनु होला। तयार हुनुहुन्छ त्यसको लागि?
thank you.
तयार चाहिँ हुनुहुन्छ है त?
तयार छु सर।
अब अन्त्यतिर आइसक्यौँ हामी सर।
हजुर सर।
जीवनमा मलाई पनि लाग्थ्यो कि कहिले पनि, मलाई पनि सम्भवतः एउटा मात्रै जीवनमा उपहार परेको छ, एउटा ल्यापटप।
हजुर सर।
कहिले जीवनमा मैले पनि कहिले पाइनँ यो, होइन यो किन हामीले चाहिँ किन पाउँदैनौँ जस्तो लाग्थ्यो। तर तपाईँहरू हेर्दाखेरि चाहिँ यदि तपाईँहरूले पाउनुहुन्छ भने, यदि मेरो भाग्यमा लेखाएको छ भने मैले पनि कहिले पाउला भन्ने।
हजुर।
जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ धेरैजनाले धेरै पटक एउटा चाहिँ लत जस्तो पनि हो होइन, धेरैले विभिन्न टिकटहरू किन्नुहुन्छ आशामा कि केही पाइन्छ भनेर, काहीँ उपहार छ भन्नासाथ त्यो सहभागिता जनाइदिइहाल्नुहुन्छ।
हजुर सर। हजुर हो नि।
धेरै वर्ष निराश भएका दर्शकहरू पनि होलान्, हे यो त फेयर हुँदैन, यो त सब चिनिया मान्छेलाई दिने भन्ने आरोप प्रत्यारोप पनि छ।
हजुर हो नि सर। हजुर हो।
ती सबै दर्शकहरूलाई चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, पुरस्कार पर्दो रहेछ, पर्दो रहेछ। फेरि कान्तिपुर मिडियाको त अब प्रत्यक्ष जनतालाई अगाडि राखेर एकदम निष्पक्ष त्यो लाइभ गरेर देखाउनुहुन्छ, दिनुहुन्छ, त्यसमा त कुनै शङ्का गर्ने ठाउँ कहीँ पनि छैन। र पुरस्कार अब सबैलाई त पर्दैन सर, थोरै व्यक्तिलाई पर्छ पुरस्कार, तर कस्तो व्यक्तिलाई पर्छ म भन्न सक्दिनँ। त्यसकारण पुरस्कार चाहिँ पर्छ, पक्का पर्छ। तपाईँहरू टिकट काट्नुहोस्, पत्रिका पढ्नुहोस्, एक न एक दिन पालो आउँछ होला। जस्तै मलाई आयो, उहाँलाई आयो, तपाईँहरूलाई पनि आउँछ होला, त्यस्तो लाग्छ मलाई। एकदम फेयर हुन्छ सर, पुरा विश्वास छ।
हस् विनयजी, जानु अगाडि केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई, आफन्तलाई, कान्तिपुर मिडिया ग्रुपलाई?
म सबै कान्तिपुर टेलिभिजन, कान्तिपुर पब्लिकेसन सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ प्रोग्राममा आएर आफ्नो विचारहरू एक्सप्रेस गर्नु पाएको धेरै खुसी छु म। अनि मेरो साथीहरूलाई पनि म साथीभाइहरूलाई चाहिँ यो सबैलाई चाहिँ सुझाव दिन चाहन्छु म पत्रिकाहरू पढ्नुको लागि। आजकलको युथहरू चाहिँ प्रायः उसमा इन्टरनेट भयो, अब धेरै चाहिँ अब उसमा कुलरमा पनि लागिरहेका छन्।
इन्टरनेट, अनलाइन
उनीहरूलाई चाहिँ म त्यसमा भन्दा पनि अब केही पत्रिकाहरू पढेर त्यस्तो सुझाव दिन चाहन्छु राम्रो पढेर।
राम्रो प्रोडक्टिभ काममा लाग्नलाई। हस् gentlemen, thank you so much.
हस्।
म पनि धेरै धेरै धन्यवाद दिन्छु कान्तिपुर ग्रुप, कान्तिपुर मिडिया, र आज म यो ठाउँमा आएर मैले बोल्ने अवसर पाएँ, एकदम भाग्यमानी सर। सुरज सरसँग मलाई भेट्न अत्यन्तै इच्छा थियो, तपाईँको फिल्म हेर्थेँ, यति राम्रो फिल्म बनाउनु भयो, तपाईँलाई धेरै धेरै शुभकामना, धन्यवाद। र कान्तिपुर मिडिया, कान्तिपुर ग्रुपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. Before we leave, आजको परिवर्तन छोटो मिठो पनि भयो होला, अलि पृथक पनि भयो होला। जीवनमा धेरै वर्ष मेहनत, कसरत, सङ्घर्ष गरेर काहीँ पुगेका व्यक्तिहरू र उहाँहरूले छोडेका छापहरू र हामीलाई सिकाएका सिखहरूको र चिनारी गर्ने यो कार्यक्रममा साधारण जीवन बिताइरहेका र एउटा सानो घटनाले एकैचोटि लाइफमा युटर्न आएका दुई व्यक्तिलाई हामीले आज निमन्त्रणा गऱ्यौँ। गोरागाईजी हुनुहुन्थ्यो, जसले केही वर्ष अगाडि त्यतिखेर पनि मेरो सौभाग्य थियो, म इन्भल्भ थिएँ त्यो लकी ड्रमा। 1 किलो सुन 85.5 तोला भनेको ठुलो रकम हो। त्यतिखेरको तात्कालीन रकम थियो 57,000 प्रति तोला। त्यसै गरी केही साता अगाडि विनय श्रेष्ठजी, त्यसमा पनि म इन्भल्भ थिएँ, 1 करोड रकम जित्नुभयो। उहाँले दुवैले न जीवनमा कहिले सोच्नु भएको थियो न कहिले कल्पना गर्नुभएको थियो। दुवैलाई जीवनमा कहिले केही परेको थिएन। विनयजी र गुरागाईजी जस्तो तपाईँ हामी पनि धेरै छौँ जसले जीवनलाई निकै निराश तरिकाले हेर्छौँ। यो सब आफन्तहरूलाई चिनेकोहरूलाई मात्र पर्ने हो, हामी त त्यति कहाँ भाग्यमानी हुनु र, मेरो भाग्य त्यति दह्रो छैन, बलियो छैन भनेर सोच्छौँ। तर you never know, faith भन्ने कुरा र भविष्य भन्ने कुरा कसैलाई थाहा हुँदैन। कुन मोडमा गएर तपाईँ हाम्रो लागि के राम्रो कुरा लेखिया छ, राखिया छ भन्ने थाहा हुँदैन। तर त्यो मोडसम्म पुग्ने काम चाहिँ तपाईँ हाम्रो हो। कर्म चाहिँ हामीले गर्दै जानुपर्छ। जसरी आफ्नो व्यवसाय गुरागाईजीले चलाइरहनु भएको थियो, त्यो अन्तर्गत उहाँले पब्लिकेसनको चाहिँ सब्सक्राइबर बन्नुभयो। जसरी किराना पसल चलाइरहनु भएको थियो विनयजीले, उहाँले पनि त्यसको सब्सक्राइबर लिनुभयो। कर्म गर्न छोड्नु भएको थिएन। कर्म गर्ने क्रममा एउटा त्यस्तो सुखद क्षण आयो जहाँ उहाँको जीवनले धेरै ठुलो युटर्न लियो। म आशा गर्छु तपाईँ सबैको जीवनमा त्यस्तो कहिले न कहिले कुनै न कुनै क्षणमा कुनै न कुनै मोडमा त्यो युटर्न आओस्, जसले तपाईँ हाम्रो जीवनमा खुसी ल्याओस्, उमङ्ग छाओस् र जीवनलाई हेर्ने जुन निराशावादी तरिकाले हामीले जीवनलाई हेर्छौँ त्यो अलिकति आशावादीमा परिणत होस्। भनिन्छ नि, लेखेको भन्दा धेरै र लेखेको भन्दा अगाडि के पनि पाइँदैन। अन that note, अर्को हप्ता अर्को परिवर्तन। जय नेपाल।